अब प्रस्तुत छ कार्यक्रम पुस्तक संसार। अल इन्डिया रेडियोको विदेश प्रसारण प्रभाग अन्तर्गत नेपाली सेवाद्वारा प्रस्तुत रेडियो कार्यक्रम पुस्तक संसारमा सबै श्रोताहरूलाई हार्दिक स्वागत र अभिवादन। म रञ्जना खवासको। श्रोतागण, पुस्तक संसार कार्यक्रममा यहाँहरूलाई हामी सुनाइरहेका छौं उपन्यासकार निरुपमा बरगोहाँइद्वारा लिखित मूल असमिया उपन्यास अभियात्रीको नेपाली अनुवाद अभियात्रीको धारावाहिक प्रसारण। अनुवादक हुनुहुन्छ गीता उपाध्याय। अहिलेसम्म यहाँहरूले सुन्नुभयो उपन्यासकी मूल नायिका चन्द्रप्रिया अहिले निकै खुसी छिन्। आकया गाउँमा उनले केटीहरूको स्कुल खोलेकी छिन्। स्कुल नै उनको संसार, उनको ध्यान र ज्ञान भएको छ। थोरै दिनभित्रै स्कुलले उन्नति पनि धेरै गरेको छ। स्कुललाई लोकल बोर्डले लिएपछि महिनाको 6 रुपियाँ तलब पनि पाउने भएकी छन् चन्द्रप्रियाले। उनको स्कुल हेर्न इन्सपेक्टर नीलकान्त बरुवा आएका छन्। वजालीको एउटा अख्यात गाउँकी साधारण केटीले स्कुल खोलेको सुन्दा उनलाई हेर्न मन थियो। चन्द्रप्रियाले इन्सपेक्टरको स्वागतमा कुनै कसर बाँकी राखेकी छैनन्। अब अगाडि नीलकान्त बरुवा भित्र पस्न साथ सबै केटीहरू खडा भएर भक्तिपूर्वक हात जोडेर समस्वरमा भने, नमस्कार महाशय। अनि शान्ति नामकी केटी अघि आएर चन्द्रले कुर्सीमा बसाएको इन्सपेक्टरलाई फूलको माला लगाइदिए। नीलकान्तले ह्याट टेबुलमाथि राखेका थिए। माला खोलेर त्यसमाथि राखे र मायाले शान्तिको टाउको सुमसुमाउँदै भने,
कति राम्रो माला, कसले बुनेको?
मैले र पार्वतीले। मुन्टो तल पारेर लाज र शंकाले शान्तिले भने,
राम्रो कुरा, आफ्नो ठाउँमा बस गएर, सबैजना बस, अब उभिनु पर्दैन। मैया तिमी पनि बस।
चन्द्र उभिरहेको देखेर फेरि भने,
अरे किन नबसे कि, अर्को चौकी छैन कि क्या हो?
बस्न पर्दैन महाशय, तपाईले छात्रालाई सोद्धा म सँगमा हिँड्नै त पर्छ नि। नीलकान्तको अनुहारमा फेरि हाँसो फैलियो। केटी त निकै बोल्दै रहेछ निसंकोच।
होइन, तिमी यसरी उभिएको मलाई राम्रो लागेन। कसैको घरबाट चौकी एउटा ल्याउनु पर्यो। चौकीदार, यता आऊ त।
उनी कराए। हातको बेडी फाल्दै दगुरेर चौकीदार सामने आयो। उनले भने,
चौकीदार, छेउका कुनै घरबाट एउटा चौकी लिएर आऊ त।
भोजादारको घरमै पाइएला
भन्दै चौकीदार दगुरे र एकछिनपछि एउटा चौकी लिएर आए। शान्तिले चौकी देखेर गर्वले सोची, हाम्रो चौकी पो रहेछ। तर गुरुआमा छेउमै भएकोले कसैलाई भन्न सकिन। छात्रालाई एक दुई कुरा सोधेपछि नीलकान्तले भने,
आज तिमीहरूको छुट्टी, अब घर जाऊ।
छुट्टी भन्दा अरू दिन हुल स्थूल गर्दै जाने केटीहरू आज मुखबाट बोली ननिकाली सबैले गुरुआमाको मुखतिर हेरे। महोदयले आज छुट्टी दिनुभयो, उहाँलाई नमस्कार गरेर जाओ। नमस्कार महोदय, सबैले समस्वरमा उच्चारण गरे। नीलकान्त बरुवाको अनुहारमा फेरि हाँसो फैलियो। यी छोरी मान्छेहरूको आचरणमा कति शालीनता छ। अलि अघि गएका केटाको स्कुलमा यस्तो भद्रता उनले देखेनन्। यस्तो आचरण गुरुआमाले नै सिकाएकी होलिन्।
आऊ मैया, मेरो छेउमा बस, मलाई पानी तिर्खा लागेको छ, पिउने पानी होला?
छ, किन नहुनु, पर्खनु म ल्याउँछु। आफूले एक गिलास पानी घटघट खाएर उनले कराएर चौकीदारलाई भने,
तिमी पनि पानी पिउँछौ?
बाहिरबाट चौकीदारले जवाफ दिए,
पिउँदिन हजुर, मैले मौजादारको घरमा पिएर आएँ।
आफ्नो छेउमा बसाएर बरुवाले चन्द्रलाई सोधे।
तिम्रो नाम के हो अनि कसकी छोरी हौ तिमी?
चन्द्रको मुटुभित्र ढुकढुक हुन थालेको थियो। छात्राहरू तीखो बुद्धिका नहुनाले त्यत्रो सिकाउँदा पनि राम्रो जवाफ दिन सकेनन्। त्यसकारण स्कुल परिदर्शकले उनलाई शास्ति दिने हुन् कि भनी ऊ मनमा नै तयार भएकी थिए। तर यो कस्तो प्रश्न हो? पहिला त ऊ अल्मली अनि जेसुकै होस् भनेर सोचेर नरम बोलीले भने, मेरो घर दैसिङ्री गाउँमा हो। बाबाको नाम रतिराम मजुमदार। त्यही गाउँका गाउँबुढा हुनुहुन्छ।
ए, त तिमीले यसरी स्कुल खोलेर नोकरी गर्दा आमा बाबुले केही भनेनन्?
शिर ठाडो पारेर गर्वका साथ भनी, मेरा बा विद्याप्रति आग्रही हुनुहुन्छ, केटाकेटीलाई समान ठान्नुहुन्छ अनि केटाले गर्न सक्ने काम केटीले सक्छन् भनेर मलाई यो काम गर्न दिनुभयो। आमाले पनि शिक्षालाई श्रद्धा गर्नुहुन्छ। परिदर्शकले मुखभित्र उच्चारण गरे।
अचम्म छ।
अनि ठूलो गरी भने,
तिमीहरू दाजुभाइ दिदीबहिनी कतिजना छौ?
11 जना। हामी छोरी 8वटी, म 7 नम्बरकी छोरी। म तलकी बहिनीको पनि पढाइमा साह्रै आग्रह छ।
ए, अनि तिमीहरू सबैले पढेका छौ?
छोरी मध्ये म र बहिनीले पढेका छौं, दिदीहरू एउटी बाहेक अरू सबै खसे। एउटा भाइ पढ्दैछ तर उसको पढाइमा मन छैन।
ठिक छ। तिम्रो जन्म कुन सनमा भएको?
1901 ख्रिस्टाब्दमा।
अर्थात् तिम्रो उमेर 13 वर्ष मात्रै हो। छोरी मान्छे तैपनि पढ्ने यति आग्रह?
नीलकान्त बरुवाले प्रशंसा र आश्चर्य मिश्रित स्वरले भने, तर महोदय, शरीरलाई छोडेर छोरा र छोरीमा अरू केही फरक छ भनेर म ठान्दिन। ईश्वरले हामीलाई सृजन गरेर पठाउँदा केटाले चाहिँ पढ्न हुन्छ, केटीले हुँदैन भनेका पनि छैनन्। अलिक चिडिए झैं तर सम्मानपूर्वक चन्द्रले भने। परिदर्शकलाई हाँसो उठ्यो। टेबलमा थुपारेको फूल सुमसुमाउँदै गरेको आफ्नो हात निधारमा लगेर एकपल्ट मुसारे। उनले आजसम्म यस्ती मास्टरनी कतै देखेका थिएनन्। कति कम्ती उमेरकी तर कति तेजस्विनी। अहो, यो अनौठो जंगली फूललाई हराउन दिनु हुँदैन।
तिमीलाई पढ्न मन रहेछ। प्राइमरी पास गरेर किन पढ्नु छोड्यौ? एमभी अर्थात् मिडिलसम्म किन पढेनौ?
हाम्रो गाउँमा मिडिल स्कुलै छैन महाशय। हामी दुईटी दिदीबहिनी टाढा कठालगुडी स्कुलमा पढ्न जान्थ्यौं। बर्खा कम्बर कम्बर हिलो पानी तर्नु पर्नाले दैसङ्ग्री स्कुलमा आयौं। पढाइमा मैले राम्रो गरेकी थिएँ, मेडल पनि पाएकी हुँ। तर मेरा खप्परमा पढ्न रहेनछ अनि संसारको जालोमा पस्नु पर्यो। अब मुक्त भएर स्कुल खोलेकी। नीलकान्त बरुवा सोचमा परे।
यो केटीको बिहे भएको थियो कि क्या हो? ठिक छैन। कामरूपमा छोरीहरूको सानैमा बिहा गर्ने चलन छ। यो जोशीली केटीको पनि बिहे भएको थियो होला। गृहस्थीको कठोर नियम खप्न नसकेर घर छोडेर आई होला।
उनले चन्द्रलाई अरू केही सोधेनन्, सोचे मात्रै र अर्कै कुरा सोधे।
अनि मैया, तिमीलाई अझै पढ्न मन छ त? छ भने नौगाउँको मिसन स्कुलमा पढ्न सक्छौ। त्यहाँ बस्ने सुविस्ता पनि छ। दिदीबहिनी दुईटी नै पढ्न सक्छौ। मैले सकेको सहायता गरिदिन्छु।
साँच्चीकै ऊ अझ पढ्न सक्छे त? खुसीले चन्द्रलाई उफ्रन मन लाग्यो। घरमा भए यति सुनेपछि ऊ चुप लागेर बस्ने थिएन। मिसन स्कुलमा पढ्न पाए त हातैमा स्वर्ग भेटे झैं हुन्छ महोदय। मनको उत्तेजनालाई भरिसके दबाएर उसले भने।
हुन्छ, पढ्ने सुविधा म गरिदिन्छु। तिम्रा बाबुलाई भनेर स्कुलकी अध्यक्षा मिस दोलाई एउटा दरखास्त गर्नु। कागज ल्याऊ, म ठेगाना लेखिदिन्छु।
हातमा लिइराखेको कपी खोलेर दिन्छे उसले। आफ्नो खल्तीबाट फाउन्टेन निकालेर उनले कागजमा ठेगाना लेखे अनि उभिएर भने,
ल, मलाई अब अबेर हुन्छ, आजै बरपेटा फर्किनुपर्छ। चौकीदार, तिमी छौ त यो चौकी जसको घरबाट ल्याएको हो त्यही फर्काइदिनु। हँ?
त के अब चन्द्रप्रिया मिसन स्कुल पढ्न जान्छिन् त? यो जान्नलाई पुस्तक संसारको आगामी कडी सुन्न नबिर्सिनुहोला। उपन्यास अभियात्रीको धारावाहिक प्रसारणको आजको कडी यति नै। अर्को कडी लिएर हामी फेरि अर्को पक्षमा उपस्थित हुने नै छौं, सुन्न नबिर्सिनुहोला। अहिले यहाँहरू सुन्दै हुनुहुन्थ्यो उपन्यास अभियात्रीको धारावाहिक प्रसारण। प्रस्तुतकर्ता रञ्जना खवास।